पैसा नतिरेसम्म त बाउलाई भेट्न दिँदैन आमा।
तिमीहरू चिन्ता नगर, म लिएर आउँछु तेरो बाउको लास।
तिम्रो ज्यान बचाउनको लागि त म मेरो आफ्नो ज्यान हाँसी हाँसी दिन तयार छु।
म छोरा मान्छे भएर त आफूले आफूलाई रक्षा गर्न सकिनँ, आक्रमणमा परे, झन् तिमी त छोरी मान्छे।
म आफ्नो रक्षा आफै गर्न सक्छु ल। म पनि तिमीहरू छोरा मान्छेहरू जस्तै बहादुर छु।
बहादुर मान्छे पनि लड्दो रहेछ, आज थाहा पाएँ।
यहाँ मान्छेलाई कस्तो गाह्रो भइरहेछ, ऊ चाहिँ हाँसिरहेछ। मलाई यसरी बोक्दा तिमीलाई गाह्रो भएको छैन?
घरको जिम्मेवारी बोकेर हिँडेको मान्छे हुँ म, तिमीलाई यसरी बोक्नु त मेरो लागि सामान्य कुरा हो नि।
बिचरा आफ्नो मृत्यु कसको हातबाट हुँदैछ भन्ने कुरा थाहा नपाई मर्ने भयो।
कस्तो ग्याङ?
धर्म सङ्कट। एकजनालाई मार्न पर्यो भने कसलाई मार्छस्, आमा या बुवा? काठमाडौँ महानगरपालिकाको मेयरको नाम के हो?
बालेन।
अब एकैछिन कुरौँ केटा हो, होस आउँदै हुनुहुन्छ।
साला धोकेबाज।
सकु, तिमीले अब केही पनि चिन्ता मान्नु पर्दैन, म आइसकेको छु, तिमीलाई केही पनि हुन दिन्न।
बाबु, हामीहरूलाई बचाइदिनु भएकोमा धेरै धन्यवाद छ।
म तिमीहरूलाई बचाउन आएको होइन, मेरी सक्कुलाई बचाउन आएको हो।
ओ प्रतापले फोन गरिरहेको छ यार।
उठ न उठ।
हेलो प्रताप।
ओइ तिमीहरू कहाँ छस्? यहाँ रानीवरमा आइहाल त खुरुक्क, एउटा जरुरी काम छ।
ए ल ल। प्रतापले बोलायो यार, अब के गर्ने?
कतै त्यसलाई हामीमाथि शङ्का त भएन?
कतै त्यो पोपोले सबै कुरा भनिदियो कि?
त्यो पोपो मर्न तयार हुन्छ, तर यो कुरा कुनै पनि हालतमा भन्दैन। बरु अब के गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ।
यदि हामी त्यो प्रतापलाई भेट्न गएन भने त्यो प्रतापले हामीमाथि झन् शङ्का गर्न सक्छ, त्यसैले हामी जानै पर्छ। अब हुलिया चेन्ज गरेर जानुपर्छ।
अब तिमीले मलाई तिम्रो मनमा राख्नेछौ सक्कु, किनकि त्यो पानीको मुहानमा विष हाल्न लगाउने मान्छे पत्ता लाग्दैछ।
तिम्रो यो हालत जसले बनाउन लगाएको छ नि, त्यसैले हो पानीको मुहानमा विष हाल्न लगाएको।
त्यो पानीको मुहानमा बिख हाल्न लाउने मान्छे तिमी हौ भन्ने सोचेको थिएँ बाबु, तर मैले गलत सोचेको रहेछु।
हाम्रो ज्यान बचाएकोमा धन्यवाद प्रताप।
यो सबै तैँले गर्दाखेरि भएको। जबसम्म तँ सकुको पछि लाग्न छोड्दैनस् नि, सकुले यसरी नै दुःख पाइराख्छिन्। सकुको पछि लाग्न छोड्दे।
के भयो प्रताप, हामीलाई किन बोलाएको?
सकुलाई कसैले मार्न खोजिराखेको रहेछ। म आएर गोली चलाउन थालेपछि सबैजना भागे। यिनीहरूलाई गोली लागेको छ। तिमीहरू यिनीहरूलाई लिएर हिँड, म सकुलाई लिएर हिँड्छु। त्यसपछि त्यो पानीको मुहानमा विष हाल्न लगाउने मान्छे को हो भन्ने कुरा यिनीहरूकै मुखबाट ओकाल्न पर्छ।
यो पोपोले त्यत्रो धन सम्पत्ति दिँदाखेरि त यसले नाम भनेन, अब यसले भन्ला त?
भन्छ, अवश्य भन्छ। यिनीहरूलाई यति धेरै यातना दिनुपर्छ नि, त्यसपछि यिनीहरूले मात्रै होइन, यिनीहरूको बाउले पनि भन्छ। जा मेरो सकु।
शिशिर, म जान्छु ल, बुवाको राम्रोसँग विचार गर ल।
हुन्छ, राम्रोसँग जाऊ। बुवा जाउँ।
शिशिर, यो के भयो? काकाले यस्तो घाइते कसले बनायो? अनि तेरो टाउकोमा यस्तो चोट कसरी लाग्यो?
खोइ के भइरहेछ, किन भइरहेछ, कसले गरिरहेछ, केही पनि थाहा छैन मलाई।
त्यो खरे गाउँको एकजना पोपो भन्ने मान्छे रहेछ क्या केटो, अरू थुप्रै त्यो ऊ मुखमा यस्तो मास्क लाएर आएका चिन्दै नचिनिने भएर आथे। त्यो प्रताप बाबुले आएर ड्याम्म पिस्तोल पड्काएपछि सबै भागे, झन्डै हामीलाई मारेका।
शिशिर, तिनीहरू कसैले चिनिस्?
खोइ कता गए तिनीहरू? तिनीहरूलाई भेट्यो भने एक एकलाई छोड्दिन।
अब तपाईँको र शिशिरको रक्षा हामी गर्नेछौँ। जाउँ हिँड्नुहोस् काका।
खोइ त मेरो बाउको लास।
तेरो बाउको लास त जलाइसकेछन् केटो।
तिमीहरूको इज्जत त थिएन थिएन, संस्कार पनि रहेनछ। आफ्नो लोग्ने मरेर गएपछि सेतो कपडा लाएर काज क्रिया गर्नुपर्छ भन्ने थाहा छैन तिमीहरूलाई? बिचरा मरेर गए पनि त्यसको आत्मा कति रोइराख्यो होला। मलाई त त्यसको पो चिन्ता लागिरहेछ त।
बाउ जिउँदो हुँदा हामी दुःखमा पर्दा कहिले एक छाक खाना खान दियौ? अहिले बाउ मरेर गएपछि सहानुभूति देखाउँछौ? हामीलाई कसैको नि सहानुभूति चाहिएको छैन।
कुकुरलाई घिउ कहाँ पच्छ त? संस्कार मान, नत्र यो गाउँ समाजले बहिष्कार गर्ला नि। विचार गर। ऐया, तेरो किरा पर्न नसकेको हातले किन हाने कि पागलले?
कुन समाजको कुरा गरेको? मान्छे मर्नै लाग्दा पनि एक रुपियाँ सहयोग नगर्नेलाई पनि समाज भनिन्छ? अन्यायमा परेको मान्छेलाई न्याय दिनुको साटो उल्टै अपराधी बनाउन लागि पर्नेलाई समाज भनिन्छ र?
ऐया, कति साह्रो हात, तेरो हातमा त किरै परिहालोस्, फेरि किन हिर्का कि पागलले?
अघि मेरो तर्फबाट, अहिले मेरो छोरोको तर्फबाट तँ यहाँदेखि खुरुक्क गइरहेस् भने मेरो मरेको बुढोको तर्फबाट पनि भेट्छेस्।
पख्न तिमीहरूलाई मैले जानेको छु।
लौ लौ, के के जानेछौ जाने जति गर।
केटो, तेरो आमाले यसरी रातो लुगा लगाइराख्दाखेरि यसले मात्र होइन पुरै गाउँ समाजले कुरा काट्छन्। पुर्खादेखि चल्दै आएको चलन मान्नै पर्छ। तेरो आमालाई सेतो सारी लगाउन लगा केटा।
कसरी लगाउने? त्यो किन्न त हामीसँग पैसै छैन। बरु तपाईँसँग छ भने दिनु न, पछि पैसा कमाएर तिर्छु।
मसँग नि पैसा छैन।
नरौ आमा, म जहाँबाट भए पनि लिएर आउँछु।
बिस्तारै है सकु।
ल प्रताप, मेरो ज्यान बचाएकोमा धेरै धेरै धन्यवाद। अब म यहाँबाट एक्लै घर जान्छु, तँ पनि घर राम्रोसँग जा।
के कुरा गरेकी सकु तिमीले यस्तो? तिम्रो यस्तो अवस्थामा तिमीलाई यहाँ एक्लै छोडेर म घर जान सक्छु? तिम्रो घरसम्म पुर्याएर मात्र फर्किन्छु म।
तँ यति बेला मसँग मेरो घर पुगिस् भने आमाले शङ्का गर्नुहुन्छ, बेकारमा नराम्रो हुन्छ। मेरो कारणले बिना स्थितिमा तैँले गाली खानुपर्छ, त्यही भएर मैले भनेको मान, तँ यहाँबाट घर जा।
तिम्रो लागि विष खान तयार भएको मान्छे हो म। जब गाली त हाँसी हाँसी खाइदिन्छु। त्यही पनि मलाई तिम्रो आमाले तिमीलाई गरेको व्यवहार देखेर कोपरौँ कोपरौँ लाग्छ। तिम्रो आमाको पारा ठिक लाग्दैन मलाई।
ठिक त मलाई पनि लाग्दैन नि प्रताप, तर के गर्नु, छोरी भएर जन्मेपछि सबै कुरा सहनै पर्दो रहेछ। तर तँ सुध्रेको देखेर मलाई एकदम धेरै खुसी लागेको छ। अब यो संसारको जस्तो सुकै केटीले पनि तँसँग बिहे गर्न तयार हुन्छ।
संसारको जस्तो सुकै सुन्दरी केटी आए पनि म बिहे गर्दिनँ सकु, मात्र तिमीसँग गर्छु। यदि तिमीले अहिले भन्छौ भने म यहीँ तुरुन्तै तिमी बेहुली म बेहुला। आजसम्म संसारमा रोमियोले जुलियटलाई, मदनले मुनालाई, कसैले कसैलाई पनि नगरेको माया म तिमीलाई गर्छु मेरी सकु। I love you so much. म तिमीलाई धेरै माया गर्छु सकु।
हेर हेर, लाज नभए नकचरी, दिनभरि एउटा केटाको अँगालोमा, राति भयो अर्कैको अँगालोमा। अब यसको आमालाई कुरा लगाइदिन्छु।
यो के गरेको प्रताप?
र मेरो बिहे भएको कल्पनामा पो रमाउँदै रहेछु सक्कु। यदि त्यो कल्पना वास्तविकतामा परिणत भएदेखि कति रमाइलो हुन्थ्यो है सक्कु।
खोइ धेरै कल्पनामा डुब्ने काम नगर, मलाई घर जान ढिलो भइसक्यो, म गएको। धन्यवाद।
सक्कु मेरी सक्कु, सक्कु मेरी सक्कु, सक्कु मेरी मुनि भाइ, सक्कु मेरी मुनि भाइ, सक्कु मेरी सक्कु, सक्कु।
समीर, रात परिसक्यो, घर जानु ढिलो हुन्छ। अब म पनि जान्छु, तिमी पनि जाऊ, बरु मेसेन्जरमा बोलौँला।
ह्या, भर्खरै त भेटेको हामी, यति चाँडो छुट्टिने कुरा नगर न मुना।
अघि भर्खरै हामी बिहान खाजा खाएर भेटेको, कति छिटो रात परिसक्यो है।
मलाई त तिमीसँग जतिखेर भेट्दाखेरि पनि समय चाहिँ छोटो लाग्छ मुना। तिमीसँग नभेटेको बेलामा त समय त लामो लाग्छ।
मलाई पनि त्यस्तै हुन्छ समीर, तर के गर्नु, जति भेटे पनि छुट्टी नै पर्छ। बरु मलाई छिटै बिहे गर, त्यसपछि हामी 24 घन्टा सँगै हुन्छौँ।
दिदीको बिहे नगरेसम्म मेरो बिहे कसरी गर्नु?
त्यसो भए दिदीलाई बिहे गर्नु भन न त।
बिहे गर्ने कुरो त चलेको थियो, तर के गर्नु, आमाले दिदीको बिहे त मर्न लागेको पितृसँग बिहे गराउन खोज्दै हुनुहुन्थ्यो। धन्न दिदी त्यो बेला घरमा आइन, नत्र दिदीको जिन्दगी त बर्बाद हुन्थ्यो।
अनि दिदीको कसैसँग लभ परेको होला नि, त्यही केटासँग बिहे गर्नु भन न।
खोइ दिदीको लभ त मेरो गाउँको प्रताप दाई र तिम्रो गाउँको शिशिर दाईसँग परेको छ कि जस्तो लाग्छ मलाई।
नचाहिने कुरा नगर न, दुईजनासँग दिदीको लभ पर्छ त।
मैले त अनुमान मात्रै गरेको, वास्तविक कुरा त मलाई पनि थाहा छैन।
दिदीलाई भेटेर यसो मन चोरेर कुरा फुत्काउ न।
अब घुमाएर सोध्नु पर्ला।
यदि दिदीले साँच्चीकै दुईजनासँग लभ गर्नुभएको रहेछ भने त एकजनालाई ठुलो धोका हुन्छ होला है। यदि तिमीले मलाई धोका दियो भने त म मेरो हात काटेर मरिदिन्छु।
तिमी बाहेक त म अरूलाई त कल्पना पनि गर्न सक्दिनँ मेरी मुना। I love you, I love you so much.
I love you too.
धन्न ती प्रताप बाबु समयमै आइदिएर हामी बाँच्यौँ।
काका पनि हामीलाई बोलाउनु भएको भइहाल्थ्यो नि, हामी आएर बचाइहाल्थ्यौँ तपाईँहरूलाई।
खुब नाप्यौ तिमीहरूले। अस्ति शिशिरसँगै जाऊ न बाबु हो, त्यो मास्क लाउने केटाहरूलाई समातेर ठिक गर भनेर भन्दा त कट्टुमै छुलछुली मुत्या थियो। अब तिमीहरूले मलाई बचाउँछौ भनेर मैले विश्वास गर्नु।
त्यतिखेर त धेरै नै डर लागेको थियो काका, तर आज चाहिँ आएर बचाउँथ्यौँ।
तर तिनीहरूले तपाईँहरूलाई नै आक्रमण गर्नुको कारण के रहेछ काका?
केही पत्ता लाग्यो?
त्यही त, त्यो कुराले त म पनि हैरान भएको छु। ओइ शिशिर, हामी माथि भएको आक्रमणको कारण त तैँले गरेको गल्तीले पो हो भन्ने सुनेको छु त मैले। होइन, तैँले त्यस्तो के गल्ती गरेका थिइस् बाबु?
खोइ बुवा, मैले त्यस्तो केही गल्ती गरेको छु जस्तो त लाग्दैन।
कसैले तँसँग रिसिपी साँधेर राखेको पो छ कि?
खै हाम्रो गाउँको पानीको मुहानमा विष हाल्न लाउने मान्छे हुनसक्छ बुवा, सायद त्यसैले यो सब गरेको हुनुपर्छ। अघि नै प्रतापले समातेको केटाहरूको मास्क खोलेर हेर्दाखेरि एकजना त्यो खरे गाउँको पोपो थियो, त्यसले नै हाम्रो गाउँको पानीको मुहानमा विष हालेको थियो।
तैँले देखेको थिइस् र त्यसले विष हालेको?
अह, मैले त देखेको थिइनँ, तर यिनीहरूले देखेको थिए, होइन त केटा हो?
हो काका, त्यसले पानीको मुहानमा विष हाल्दा फर्किँदाखेरि हामीले भेटेका थियौँ। त्यसलाई रक्तामै हुने गरी पिटेर ल्याएर हामीले थुनेका थियौँ, तर कुन चाहिँले ढोका खोलेर त्यो भागेको थियो।
हो बुवा, त्यति बेला त्यो पोपोलाई मैले पनि थप्पड हानेको थिएँ।
तिनीहरूले हाम्रो गाउँको पानीको मुहानमा विष हालेर हाम्रा गाउँका मान्छेलाई मार्न खोज्नुको कारण चाहिँ के हो त?
कारण त मलाई पनि थाहा छैन बुवा, तर त्यो पानीको मुहानमा विष हाल्न लगाउने मान्छे पत्ता लगायो भने सबै कारण थाहा हुन्छ।
एकपटक त्यो मान्छे पत्ता मात्र लागोस् न, त्यसपछि त्यसको हड्डी सिलोटोमा राखेर पिस्छु।
तैँले होइन, तिनीहरू चाहिँ पिस्न लागिसके। तिनीहरू त धेरै खतरनाक छन् यार। हामीलाई पनि ती मास्क लगाएर हिँड्ने मान्छेहरूले धेरैचोटि आक्रमण गर्न खोजेका थिए, तर हामी भागेर बाँच्यौँ।
होइन, तिमीहरूले मेरो पक्ष लिएर बोलिरहेछौ कि त्यो आक्रमण गर्नेहरूको पक्ष लिएर बोलिरहेछौ? हँ, तिमीहरूले त्यसको पक्ष लिएर बोलिरहेको जस्तो लागिरहेछ है मलाई।
डरले हो नि शिशिर, हामी त यत्रो बाल्यकालदेखि नै तेरो पक्षमा छौँ नि यार। तर के गर्नु, तिनीहरूको हातबाट कुन बेला मर्नुपर्ने हो भन्ने कुराले हरेक पल सताउँछ यार।
कति दिन यसरी भागेर बाँच्ने यार, डरै डरमा जिन्दगी बित्ला जस्तो छ।
अब बेलैमा तिनीहरूसँग बच्नको लागि केही न केही उपाय सोच्नुपर्छ, नत्र कुन दिन मार्ने हो, डर लागिरहेको छ मलाई त यार।
त्यसको उपाय मैले सोचेको छु।
के उपाय काका?
उपाय के भने,
होइन, कहाँ चाहिँ गएका होलान् त यो दुईजना दिदीभाइ? अहिले आउलान् छैन, भरे आउलान् छैन, झमक्कै राति परिसक्यो। हे भगवान, त्यो अलक्षिणी कुकुर्नी चाहिँ उतै मरे पनि मलाई आनन्द हुने थियो। हे भगवान, कमसेकम छोरो त आइदिनु नि, आधा राति हुन लागिसक्यो। कहाँ चाहिँ गएको होला त मेरो छोरो?
के छ हो बहिनी, किन यता र उता छटपटाइराखी छेउ? के पिर पर्यो त्यस्तो?
हेर्नु न दिदी, आधा राति भइसक्यो, न छोरो आउँछ न छोरी आउँछ, न फोन गर्दा फोन लाग्छ। त्यही भएर पिरले म त छटपट छटपट भएर ओरादोरा गरेकी नि। अनि दिदी, तपाईँ चाहिँ राति हुँदो के कामले आउनुभयो त?
म त एउटा तिमीलाई ताजा खबर सुनाउन आएकी नि बहिनी। फेरि भोलि सुनाउँदाखेरि बासी होला भनेर अहिले ताजामा सुनाउन आएको के बहिनी म।
होइन दिदी, कस्तो ताजा खबर हो भन्नु न।
खासमा पैसा लिएर भन्नुपर्ने हो, तिमी आफ्नै मान्छे हो, के पैसा लिनु, तर दिन्छौ भने नि ठिकै छ, खाजा खर्च त हुन्छ।
आ दिदी, आजभोलि त तपाईँ एकदमै लोभी हुनुभएको छ के, जब दुई चारवटा खबर ल्याएको पनि पैसै माग्नुहुन्छ होइन? ल लिनुहोस्, के कुरा हो छिट्टो भनिहाल्नुहोस्।
तिम्री छोरी त उज्यालो हुँदाखेरि एउटा केटासँग, अँध्यारो हुँदाखेरि अर्को केटासँग अङ्गालो मारेर हिँड्दी रहेछ। धन्न मैले बेलैमा देखेर तिमी सचेत हुनु भनेर भन्न आएको।
तपाईँले फटा बोलेको त होइन नि?
मैले फटा बोलेको भए यही पैसाले ज्यान जाओस् बहिनी, धरोधरमा मेरो आफ्नै आँखाले देखेको।
अनि तपाईँले त्यस्तो देखेपछि एक झापड लाएर घिसारेर घर ल्याउन सक्नु पर्दैन थियो?
त्यसलाई थप्पर हान्दा त्यसको नाठोले मलाई नै घिसार लागि भन्ने डर लाग्यो नि त बहिनी। तर मलाई भन्दा पनि ठुलो डर तिमीलाई छ। बाटोमा लखर लखर हिँड्ने कुकुर्नीलाई कुकुरहरूले ब्याउने बनाइदिए जस्तै तिम्री छोरी शकुन्तलालाई ब्याउने बनाइदिए भने तिम्रो नाक काटिने मात्रै होइन माटोमै मिल्छ। एकचोटि सोच त।
सोचिसके मैले, अब के गर्न पर्छ भन्ने कुरा त्यो घरमा आएपछि थाहा हुन्छ।
ए छोरी आयो, सन्चै त छेउ नि? ल म अहिले गएँ है बहिनी,
दिदी, किन हतार गर्नुभएको? एकछिन बस्नु न।
घरमा ढोका खुल्लै छ, फेरि बिरालो गएर दुध खाइदिनु सक्छ। ल म गएँ, कुरा त्यही हो। ल नानी गएँ है छोरी।
छोरी मान्छे भएर घाम डुब्नु अगाडि घर आउनु पर्छ भन्ने कुरा थाहा छैन तँलाई? कता मरेकी थिइस्?
मेरो साथीको ज्यान बचाउन गएको थिएँ, एउटा समस्या आइपरेर ढिलो भयो आमा।
साथी होइन, नाठो भन्न नाठो। मैले तेरो सब कुरा थाहा पाइसकेकी छु। अबदेखि कुकुर्नी जस्तो लखर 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 गाउँ डुल्ने होइन। मैले भनेको तैँले मानिनस् भने तेरो दुइटै खुट्टा ठलक्क भाँचिदिन्छु मैले। कुरा बुझिस्?
मेरो होइन तपाईँको चाहिँ खुट्टा भाँच्छु म।
तपाईँको अत्याचार अति नै भइसकेको छ आमा।
अझ थुतुनो चलाउँछेस्। आया
अति गर्नु, अत्याचार नगर्नु आमा, अति गर्नु, अत्याचार नगर्नु। कति भन्नु मैले, कति भन्नु, म सोझी भनेको मलाई मलाई सोझी भने
छोड्दे मलाई। ए कुकुरी, आया मरी मरी। कस्तो यो घरबाट मैले भनेको कुरा घटेर बिहे गर्नु।
यस्तो गर्छ कसैले? यस्तो गर्छ कसैले?
ओइ, के सोचे कि तैँले मेरो खुट्टा कसरी भाँच्ने होला भनेर सोचिराखी होलिस् होइन?
तपाईँ जस्तो आमालाई त त्यस्तै गर्नुपर्ने हो।
तैँले थुतुनो धेरै नै चलाइस्, अब तेरो पाइला चलाएर यो घर छोडेर गइहाल। आजदेखि तेरो लागि यो घरको ढोका सधैँभरिको लागि बन्द भयो।
म यही घरमा बस्छु, कसले रोक्दो रहेछ हेर्छु म पनि।
के गर्नुभएको आमा तपाईँले? एक दिन होइन, दुई दिन होइन, तपाईँको अत्याचार दिदीमाथि दिनदिनै बढ्दै गएको छ। अब त अति भयो।
अति मैले होइन, अति त यसले गरेकी छ, यसले।
के गर्नुभयो र दिदीले त्यस्तो?
घाम डुबिसकेपछि पनि घरमा नआएर बाहिर बाहिर नाठाहरूसँग बसेर लठारिएर आएकी छ यो। अनि त चाहिँ राति राति कहाँ गएर आएको भन त?
म जतासुकै जाऊँ, तपाईँलाई के को मतलब?
मलाई मतलब नभएर कसलाई मतलब हुन्छ त? बर्ता बोल्छस्, तेरो मुख सुक च्यातेर कानमा पुऱ्याइदिउँ। भित्र जा, खुर्को भित्र जा, भित्र जा भनेको सुनिनस्? फेरि उचालेर तल बारीको बाटामा मिल्काइदिन नपरोस् नि, फेरि रिस नउठा मलाई। ओइ, तँ चाहिँ तेरै नाठाको घरतिर जा। अनि यहाँ सुन, तेरा लागि आजदेखि यो घरको ढोका सधैँभरिको लागि बन्द।
आमा, आमा, आमा ढोका खोल्नु न, आमा ढोका खोल्नु न, मेरो के पनि गल्ती छैन क्या आमा। आमा, आमा ढोका खोल्नु न। आमा, आमा।
किन रोकी तिमी?
मलाई आमाले घरभित्र छिर्नै दिनु भएन प्रताप।
तिमी नरौ सकु, म तिम्रो आमालाई मारिदिन्छु।
मेरो आमालाई केही पनि नगर प्रताप।
तिमी अनि कति दिन तिम्रो आमाको यातना सहेर बस्छौ सकु?
नसहेर पनि के गरौँ त? म कता जाउँ? मेरो जाने ठाउँ कतै छैन।
हिँड मसँग, म तिमीलाई सुखै सुखमा राख्छु। तिम्रो आँखाबाट एक थोपा पनि आँसु बग्न दिने छैन म। तिमीले भनेको हरेक कुरा मान्छु।
यदि म तँसँग गएँ भने गाउँलेहरूले कुरा काट्छन्।
मैले सबै गाउँलेहरूलाई नै जन्ती बनाएर झैँ झैँ बाजा बजाएर तिमीसँग बिहे गर्छु सकु। बिहे गरेर तिमीलाई म मेरो घरमा भित्र्याउँछु। त्यसपछि गाउँलेहरूले हाम्रो कुरा काट्दैनन्, प्रशंसा गर्न थाल्छन्। हिँड मसँग, म तुरुन्तै अहिले भर्खरै हाम्रो बिहे गर्ने व्यवस्था मिलाउँछु सकु।
तँलाई मैले एउटा राम्रो साथीको नजरले मात्र हेरेको छु प्रताप। तँ यहाँबाट जा। तँलाई अहिले यहाँ आमाले देख्नुभयो भने झन् ठुलो लफडा हुन्छ।
अबदेखि जति बेला पनि म तिम्रै साथमा हुन्छु सकु। म तिम्रो साथमा भएपछि तिमीलाई कसैले पनि छुने आँट गर्न सक्दैन। मलाई मेरो ज्यानको चिन्ता छैन सकु, मात्र तिम्रो ज्यानको चिन्ता छ।
त मलाई कति केयर गर्छस् है प्रताप। मलाई सधैँभरि यसरी नै एउटा राम्रो साथीको नाताले यसरी नै हरेक दुःख सुखमा साथ दिए है।
अवश्य दिन्छु सकु। मेरो जन्म भएकै तिमीलाई साथ दिनको लागि हो। म जिन्दगीभरि तिमीलाई साथ दिन्छु। आजबाट त झन् म 24 घन्टा तिम्रै साथमा रहिरहनेछु सकु। म तिमीलाई धेरै माया गर्छु। मलाई थाहा छ तिमी पनि मलाई धेरै माया गर्छौ, तर भन्न सकिरहेकी छैनौ है सकु? है सकु? नमस्ते।
नमस्ते सबैजनामा। भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले हाम्रो प्रेम कथा। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया चाहिँ दिनुहोला।
हामीले एकदमै मेहनत गरेर अहोरात्र खटेर दिनरात नभनिकन हजुरहरूको लागि मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर खुलाइदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई अब आगामी दिनमा के के कुरामा चाहिँ सुधार भएर आइदियो हुन्थ्यो जस्तो लाग्छ, त्यो हजुरहरूको मनमा भएको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूको कमेन्ट सबै हामीले पढिरहेका हुन्छौँ र हजुरहरूको त्यो सही सल्लाह सुझावले गर्दाखेरि हामीलाई अझ राम्रो राम्रो विषयवस्तुहरू हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीलाई एकदमै सहयोग पुग्नेछ। माया गरिदिनु होला। हजुरहरू नै हो हाम्रो भगवान भनेको। अब
त्यस्तै हो होइन, त्यही हो। हजुरहरूले कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अब त्यो चाहिँ हजुरहरूको इच्छा।
मन परेछ भने सेयर पनि गर्नु होला है त्यो चाहिँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।